हामी बिहानदेखि बेलुकासम्म काम गरिरहेका हुन्छौँ, संस्थामा धेरै मान्छेहरूले काम गरिरहेका हुन्छन्। त्यो कामले वाञ्छित परिणाम दिएको छ कि छैन? यदि दिएको छैन भने कसरी काम गरेको भए थप प्रभावकारी परिणाम आउँथ्यो भन्ने विषयमा व्यवस्थापनमा व्यापक छलफल गरिसकेपछि एप्रिसिएटिभ इन्क्वायरीको उदय भएको हो। त्यसकारण यहाँ दुईटा शब्द, अङ्ग्रेजी शब्दहरू छन्, एउटा एप्रिसिएटिभ, अर्को इन्क्वायरी। यो दुईटा शब्द मिलेर चाहिँ यो एप्रिसिएटिभ इन्क्वायरी विधि बनेको छ। त्यसकारण यसलाई के भनिन्छ भन्दाखेरि यो विधि के को लागि भन्दा सकारात्मक परिवर्तनको लागि यो चाहिँ नयाँ क्रान्ति हो। कुनै पनि परिवर्तन दुई प्रकारले हुन्छ, परिवर्तनको नियम दुईटा हुन्छ, एउटा इभोल्युसन, अर्को रिभोल्युसन। त्यसकारण यो रूपान्तरणको विधिमा यसले दुईटै प्रक्रियाको काम गर्छ। विचारको हिसाबले इभोल्युसन हो, हामीले धेरै कामहरू गर्दै आइरहेको छौँ, त्यसमा यो एउटा थप आविष्कार हो भनेदेखि कार्यान्वयनको हिसाबले रिभोल्युसन हो। यो एउटा यस्तो क्रान्ति हो जसले वाञ्छित हामीले चाहेको उद्देश्य प्राप्त गर्नको लागि मान्छेलाई चाहिँ उत्प्रेरित गर्छ। त्यसकारण यहाँनिर प्रश्न आउँछ, सफल हुनको लागि चाहिने आधारहरू के के हुन्? के भयो भने सफल भइन्छ? कुनै कुरा प्राप्ति गर्दाखेरि त्यो प्राप्ति गरेको क्षणमा हामीले के के कुराहरू ले गर्दाखेरि त्यो सफलता प्राप्त गर्न सकेको थियौँ? एकचोटि हामीले फर्केर हेरौँ विगतलाई, के भयो भने सफलता प्राप्त गर्न सकिन्छ?
सकारात्मक सोच भयो।
जस्तै
जस्तै अब जुन विषयमा हामी अब त्यो आफ्नो ज्ञान बढाउन खोजिरहेको छौँ, त्यो विषयप्रति पहिला आफै सकारात्मक हुनु पऱ्यो, तब मात्रै त त्यसको चाहिँ नि हामी बुझ्न सक्छौँ, त्यो अनुसार हामी कार्यव्यवहारलाई अगाडि बढाउन सक्छौँ।
उत्साह भयो भने।
यसको मतलब त्यही विषयमा
उत्साह भयो भने।
उत्साह, हजुर, लगाव हामीलाई चाहिने सकारात्मक।
लगाव।
अरू थप्नुहुन्छ साथीहरूले?
इमान्दारिता।
इमान्दारिता, निरन्तरता। त्यसकारण अब यहाँनिर हामीले हेर्नु पर्यो, सकारात्मक सोच, उत्साह, लगाव, निरन्तरता यो केले दिन्छ, यो कहाँबाट आउँछ? यो एक्सटर्नल कारण हो कि इन्टरनल कारण हो?
प्रशंसा
यो बाहिर छ कि भित्र छ?
आफैभित्र छ।
न।
त्यसकारण परिवेशमा यी कुराहरू छरिएर बसेका छन्। हामी भित्र र हाम्रो वरिपरि दुईटै कुराहरू छन्। हामीलाई उत्साहित पार्ने कुराहरू पनि छन्, हामीलाई निरुत्साहित पार्ने कुराहरू पनि छन्, हामीलाई खुसी दिने कुराहरू पनि छन्, हामीलाई दुखित बनाउने कुराहरू पनि छन्, हामीलाई सफल बनाउने कुराहरू पनि छन्, हामीलाई असफल बनाउने कुराहरू पनि छन्, हामीलाई सहयोग गर्ने हातहरू पनि छन्, हामीलाई तान्ने हातहरू पनि छन्। के रोज्ने, के रोज्ने? त्यसकारण एप्रिसिएटिभ इन्क्वायरीले के भन्छ भनेदेखि यदि हामीले सफलता चाहने हो भनेदेखि के कारणले हामीले सफलता पाउँछौँ त्यो कुरा हामीले खोज्न सिक्यौँ भनेदेखि, त्यो कुरालाई पत्ता लगाउन सिक्यौँ र त्यो कुरालाई बढाउन सिक्यौँ भनेदेखि चाहिँ हामी सफलताको मार्गमा हिँड्न सक्छौँ भनेर भन्छ। व्यवस्थापनमा सबभन्दा ठुलो दुविधा कहाँनिर थियो भनेदेखि मान्छेहरू सफलता चाहन्छन् तर असफलताको कारण जान्न चाहन्छन्। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ विरोधाभास भयो। त्यसकारण सफलता चाहने हो भनेदेखि सफलताको कारण चाहिन्छ भनेर एप्रिसिएटिभ इन्क्वायरीले भन्छ। र यसले के भन्छ भनेदेखि हाम्रो वरिपरि हामीभित्र प्रशस्त जीवन दिने कुराहरू छन्, उत्साह उमङ्ग दिने कुराहरू छन्। ती उत्साह उमङ्ग दिने कुराहरूलाई हामीले पत्ता लगायौँ र बढाउन सक्यौँ भने हामी सफलताको मार्गमा जान्छौँ। हाम्रा सङ्घ संस्थाहरूले उत्साह उमङ्ग र लाई बढाउने कुराहरू पत्ता लगाउन सके र त्यही अनुसार नीति निर्माण गरेर, त्यही अनुसार कानुनहरू बनाएर, त्यही अनुसार रणनीतिहरू बनाएर, त्यही अनुसार कार्यक्रमहरू बनाएर कार्यान्वयन गरे भनेदेखि ती सङ्घ संस्थाहरू पनि सकारात्मक अथवा सफलताको बाटोमा जान्छन् भन्ने कुरा यसले विश्वास गर्दछ।
सफलता।
त्यसकारण कुनै पनि सङ्घ संस्थाको परिवर्तन, कुनै पनि व्यक्तिको परिवर्तन कहाँबाट हुन्छ भन्दाखेरि त्यसको खोजबाट हुन्छ, इन्क्वायरीबाट हुन्छ। हामीले जीवनको हाम्रा सिकाइहरूलाई हेऱ्यौँ भनेदेखि जहाँ जहाँ हामीले सफलता पाएका थियौँ त्यहाँनिर प्रश्नको महत्त्व कतिको छ, के चिजले हामीलाई निर्देशित गरेको छ सफल हुनको लागि, एकचोटि हामी फर्केर हेरौँ त। हामीले एसएलसीमा राम्रो नम्बर ल्यायौँ, किन?
हाम्रो मेहनत, हाम्रो लगाव, अध्ययन।
राम्रो गऱ्यौँ भने राम्रो हुन्छौँ। के चिजले मार्गनिर्देश गरेको छ त्यहाँनिर? राम्रो हुनुपर्छ भन्ने कुराले राम्रो गर्नलाई प्रेरित गरेको छ, होइन?
अनि त्यो राम्रो गर्ने कुराको स्रोत के हो त भन्दाखेरि विगतमा पनि हामीले राम्रो गरेका छौँ भन्ने प्रकारको सोच र विगतमा राम्रो गरेको छौँ भन्ने कुराको सप्रमाणले हामीलाई चाहिँ भविष्यमा राम्रो गर्नलाई मद्दत गर्दछ। हामी सबैको स्कुलिङ, हामी सबैको सामाजिकरण शास्त्रीय मनोविज्ञानमा आधारित भयो। शास्त्रीय मनोविज्ञान भनेको बुझ्नुहुन्छ? क्लासिकल साइकोलोजी भनेर भन्छ यसलाई अङ्ग्रेजीमा, नेपालीमा भन्दा परम्परागत मनोविज्ञान। त्यसले के भन्छ भनेदेखि हाम्रो विगतले हाम्रो भविष्यलाई निर्धारण गर्छ भनेर भन्छ। यदि विगतमा हामीले दुःख पाएको छौँ भनेदेखि हाम्रो भविष्य पनि त्यस्तै हुन्छ, विगतका तनावहरूले हाम्रो भविष्यलाई निर्देशित गर्छ भन्ने शास्त्रीय मनोविज्ञानले भन्छ। अर्को एरिक्सन मनोविज्ञानले के भन्छ अथवा अर्को प्रकारको मनोविज्ञानले के भन्छ भने विगत भनेको एउटा सिक्ने अवसर मात्रै हो, त्यसको आज र भोलि प्रभाव पर्दैन जीवनमा, त्यसलाई बिर्सिन सकिन्छ। विगतसँग सिकाइहरू हुन्छन्। विगतमा दुई प्रकारका सिकाइहरू छन्, एउटा दुःखदायी सिकाइहरू, अर्को चाहिँ सफल सिकाइहरू। यदि हामीले सफल सिकाइहरूको लेखाजोखा गऱ्यौँ, सफल सिकाइहरूलाई बढायौँ भने भविष्यको लागि ती सफल सिकाइले हामीलाई चाहिँ मार्गनिर्देश दिन्छन् भनेर भन्छ। तर हामीलाई विद्यालयमा सिकाउँदा, हाम्रो समाजले सिकाउँदा के सिकाएको छ भने कहाँ कहाँ हामीले ठक्कर पाएका छौँ त्यसलाई ध्यान दिनुपर्छ भनेर सिकाइएको छ। त्यसले गर्दा हाम्रो होल मनस्थिति कसरी बसेको छ भनेदेखि कहाँ भत्केको छ, कहाँ बिग्रिएको छ, ती कुराहरूको पो लेखाजोखा गर्नुपर्छ भनेर सिकाइएको छ। र दुईजना साथीहरू कुरा बिच भेट हुने बित्तिकै हामीले के कुरा गर्न थाल्छौँ भनेदेखि के कारणले गर्दा समस्याहरू आयो भन्ने कुरामा हामी फोकस हुन्छौँ र हामी जे फोकस, जता बढी फोकस्ड हुन्छौँ त्यही नै रियालिटी बन्दो रहेछ। त्यसकारण एकदमै धेरै प्रयासका बावजुद, एकदमै धेरै धेरै बल गर्दाखेरि पनि हामीले चाहेको भविष्य किन प्राप्त गर्दैनौँ भन्दाखेरि हाम्रो जुन ब्याकग्राउन्ड बनेको छ नि, हामीले जुन जे चिजमा जग हाल्छौँ नि, त्यो जग नै कस्तो छ भने समस्याग्रस्त छ। त्यसले हामीलाई चाहिँ सुनौलो भविष्यतिर बढ्न दिँदैन। त्यसमा एप्रिसिएटिभ इन्क्वायरीले के भन्यो भने चेन्जको पहिलो बिन्दु, परिवर्तनको पहिलो बिन्दु भनेको चाहिँ सोधखोज हो, खोजबिन हो। त्यो खोजबिन हामीले जस्तो प्रकारले गर्छौँ त्यहाँबाट ग्राउन्ड सेट हुन्छ, त्यसले माहौल निर्धारण गर्दछ। नेपाल किन गरिब छ भनेर हामीले कारण खोज्यौँ भने गरिबी हुने कारणहरू चाहिँ एउटा माहौल, नेपाल गरिबमा रहने माहौल निर्माण हुन जान्छ। नेपाल कसरी धनी हुन्छ भनेर प्रश्न गऱ्यौँ भनेदेखि चाहिँ धनी हुने माहौल निर्माण हुन्छ। किन द्वन्द्व छ भन्यौँ भनेदेखि चाहिँ एउटा माहौल निर्माण हुन्छ, कसरी शान्ति हुन्छ भन्यौँ भने अर्को माहौल निर्माण हुन्छ। त्यसकारण इन्क्वायरीले चेन्जलाई निर्देशित गर्दो रहेछ।